भूमण्डलभरि अस्वस्थकर वातावरणका कारण 12.6 मिलियन मानिसको मृत्यु हुन्छ भने वार्षिक 7 मिलियनको मृत्यु चाहिँ वायु प्रदूषणले हुन्छ। काठमाडौँ सहर, काठमाडौँ, भक्तपुर र ललितपुर यी तीन सहरको संयुक्त रूप हो काठमाडौँ उपत्यका। प्राचीन कालमा नेपाल नामले परिचित थियो यो उपत्यका। कचौरा आकारको यो विशाल उपत्यका समुद्री सतहदेखि 4000 फिटको उचाइमा अवस्थित छ। करिब 40 लाख जनसङ्ख्या यो उपत्यकाभित्र बसोबास गर्छन्। शिवपुरी, नागार्जुन, फुलचोकी, चन्द्रागिरी र मणिचूड पर्वतले घेरिएर सुशोभित, रमणीय र सुन्दर उपत्यकाको उत्तरतिर सधैँ हिमाल हाँसिरहेको हुन्छ। चिसो हावापानी र देशकै राजधानी भएको हुँदा पुरै देशभरिबाट बसाइँ सराई गर्ने क्रम दिनहुँ बढ्दै गयो। यो क्रम निरन्तर छ। बसाइँ सराईबाट आउनेहरूका लागि व्यवस्थित बसाइँको योजना नहुँदा अव्यवस्थित सहरीकरण द्रुत रूपमा बढ्दै गयो, जसले गर्दा उपत्यकाको वातावरण प्रदूषित बन्दै गयो। यहाँ बग्ने पवित्र नदीहरू दूषित बन्न पुगे। मानिसले उत्पन्न गरेका फोहोर मैलाको दिगो व्यवस्थापन हुन सकेन। महिनौ दिनसम्म फोहोर मैला उठाउन नसक्दा सडकमै कुहिन्थ्यो। अझै पनि यसको व्यवस्थापन हुन सकेको छैन। द्रुत गतिमा भइरहेको सहरीकरण वायु प्रदूषणको मुख्य कारण हो। सन् 2008 देखिको 2018 सम्मको सहरीकरणको वृद्धि दर अवस्था यस्तो छ। सन् 2014मा नेपालमा सहरीकरणको अवस्था 18.2% थियो। सहरी जनसङ्ख्या 51,30,000 थियो भने सहरीकरणको दर 3% थियो। उपत्यकाको वायु प्रदूषण अवस्था सम्बन्धी सन् 2016मा गरिएको वातावरणीय अवस्था अनुक्रममा, जसलाई अङ्ग्रेजीमा EPI भनिन्छ, 180 राष्ट्रमा नेपाल 177औं स्थानमा थियो। काठमाडौँ एसियाकै अत्याधिक प्रदूषित सहरको रूपमा चित्रित गरिएको थियो। बढ्दो सहरीकरणका कारण सहरभित्रको सडक कहिल्यै व्यवस्थित हुन सकेन। निर्माण र भत्केको अवस्थामा लामो समय रहँदा त्यसबाट उत्पन्न धुलो पनि वातावरणीय प्रदूषणका कारक बन्यो। यसका साथै सडक क्षमताभन्दा बढी यातायात साधन उपत्यका भित्रिनु र यी साधनबाट निस्कने ध्वनि, र धुवाँ पनि उपत्यका प्रदूषित हुनुका कारण हुन्। सन् 2000 देखि 2016 सम्म उपत्यकामा दर्ता गरिएको सवारी साधनहरू bus, mini truck, car, jeep, van र मोटरसाइकलको वृद्धि दर यस्तो छ। उपत्यकामा वायु प्रदूषणका कारण श्वास प्रश्वास सम्बन्धी रोगीको सङ्ख्या वृद्धि भएको छ। विशेष गरी छाती सम्बन्धी रोगहरू आस्थमा, ब्रोन्काइटिस, फोक्सोको क्यान्सर आदि छन्, जसको कारण मानिसको मृत्यु पनि हुने गरेको छ। सन् 2007 देखि 2017 सम्ममा सबै उमेर समूहका मृत्यु हुनुका मुख्य 10 कारणमा तथ्याङ्कले यस्तो देखाएको छ। नेपालमा 40 देखि 50% मानिस फोक्सो सम्बन्धी रोगका कारण अस्पतालमा छन्, जसको मुख्य कारण भनेको वायु प्रदूषण नै हो। सबैले देखेको हुनुपर्छ, मास्कको विज्ञापन गर्दा मास्कमा PM 2.5 लेखिएको हुन्छ। तर यो 2.5 PM भनेको के हो? जब हामी हावाबाट श्वास लिन्छौँ त्यतिखेर हावामा घोलिएका केमिकल, माटो, धुवाँ, धुलोहरू, भोल, ग्यास र ठोस पदार्थ मानिसका कण श्वासद्वारा हामी भित्र पस्छ। यो मसिना हावाबाट छिर्न सक्ने कणलाई PM अर्थात् पार्टिक्युलेट म्याटर भनिन्छ। मानिसको आँखाले 0.1 मिलिलिटर अर्थात् 50 देखि 70 माइक्रोमिटरसम्म देख्न सक्छ, जुन चाहिँ कपालको रौँको चौडाइ बराबर आकारको हुन्छ। समुद्रको किनारको बालुवाको आकार करिब 300 माइक्रोमिटर साइज हुन्छ। पार्टिक्युलेट म्याटर अर्थात् PM हावामा पाइन्छ, जुन कृषि, निर्माण र सवारी साधनबाट निस्कने धुवाँ र धुलोबाट बनेको हुन्छ। 2.5 PM अत्यन्तै सानो कण जुन श्वास फेर्दा हामी भित्र पस्छ, यसले सिधै फोक्सोलाई पनि असर पार्छ। यो तलको चार्टबाट मुख्य 10 सहरको हावाको गुणस्तर देख्न सकिन्छ, जुन चाहिँ पार्टिक्युलेट म्याटर PM को आधारमा मापन गरिएको हो। सन् 2018 को एक अध्ययन अनुसार काठमाडौँ संसारका मुख्य सहरमध्ये प्रमुख प्रदूषित सहर भएको उल्लेख छ। केही वर्ष यता काठमाडौँमा वायु प्रदूषणको दर वृद्धि भएको देखिएको थियो, तर यस वर्ष कोरोना भाइरसको मारमा विश्व नै परेपछि वायुको गुणस्तरमा निकै सुधार आएको छ। दिनहुँ कति धुलो उड्थ्यो भन्ने अनुमान यतिखेर गर्न सकिन्छ। कोरोना भाइरसका कारण उपत्यका लकडाउन भएपछि घरको कोठामा धुलोको मात्रा पुरै हटेको छ। नेपालमा चैत 12, 2076 देखि नै देशभर सार्वजनिक यातायात ठप्प छ। बाबुराम श्रेष्ठ कोभिड-19 को महामारीमा लगाइएको लकडाउनका कारण वायु प्रदूषणमा कमी आएको बताउँछन्। उनी भन्छन्, लकडाउनका कारण काठमाडौँमा वायु प्रदूषणको मात्रा प्रति घनमिटर 34.9 माइक्रोग्रामका दरले घटेको छ। उनले जनवरी 1 जनवरीदेखि अप्रिलसम्मको वायु प्रदूषणको तथ्याङ्कको विश्लेषण गरेका थिए। वायु प्रदूषण पनि विश्वव्यापी समस्या भएकाले यसको नियन्त्रणका लागि पनि कोभिड-19मै जस्तो कडा कदम चलाउनु पर्नेमा जोड दिएका छन्। यस्तै वातावरणविद भूषण तुलाधारका अनुसार कोभिड-19 का कारण वायुको गुणस्तरमा भएको सुधारलाई अवसरका रूपमा लिइनुपर्दछ।